आजको भिडियोमा तपाईहरुलाई म पुस महिनाको ब्याजदर कुन कुन ब्याङ्कले कति दिइरहेको छ त्यसको बारेमा जानकारी दिनेछु भने अन्तिम ब्याङ्कले बढीभन्दा बढी ब्याज दिइरहेको छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु र तपाईहरु पनि यसबारेमा जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रहेको छ ग्लोबल आइएमईको र ग्लोबल आइएमईले नर्मल सेभिङका लागि 3% ब्याज दिइरहेको छ भने यस ब्याङ्कले तपाईहरुले फिक्स डिपोजिट गर्नुभयो भने 3 महिनादेखि 6 महिनाको 4% र 6 महिनादेखि 1 वर्षको 4.50 र 1 वर्षदेखि 2 वर्षको 5% र 2 वर्षदेखि माथि गर्नुभयो भने 5.75 दिएको छ। र रेमिटेन्स टर्म डिपोजिट गर्नुभयो भने तपाईहरुले सोभन्दा 1% बढी ब्याज पाउन सक्नुहुनेछ। र इन्स्टिट्युसनलका लागि 6 महिनादेखि 1 वर्षको लागि 3% र 1 वर्षदेखि 2 वर्षका लागि 3.50 र 2 वर्षदेखि माथि कति वर्षसम्म डिपोजिट गर्नुहुन्छ त्यसका लागि 4.25 दिएको छ। र एभरेस्ट ब्याङ्कको कुरा गर्दाखेरि एभरेस्ट ब्याङ्कले पुस महिनामा रेमिटेन्स प्लस खातालाई 4% दिएको छ, सेभिङ गोर्खालाई 4%, सेभिङ प्रिमियम 3% दिएको छ र सेभिङ जेनरल डेलीमा 3% रहेको छ ब्याज। र यस एभरेस्ट ब्याङ्कले इन्डिभिजुअल अर्थात् फिक्स डिपोजिटका लागि 3 महिनादेखि 2 वर्षका लागि 4% र 2 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 4.50 र 5 वर्षसम्म गर्नुभयो भने 6% दिएको छ। र इन्स्टिट्युसनलको लागि 6 महिनादेखि 2 वर्ष गर्नुभयो भने 3% र 2 वर्षदेखि 5 वर्षसम्म गर्नुभयो भने 3.50 र 5 वर्षसम्म गर्नुभयो भने 5% दिएको छ ब्याज। र यस हिमालयन ब्याङ्कको कुरा गर्दाखेरि नर्मल सेभिङका लागि 3% र सुपर प्रिमियम सेभिङका लागि 4%, हिमाल रेमिट सेभिङका लागि 5.75% दिएको छ ब्याज र एक्सक्लुसिभ सेभिङ एकाउन्टमा 4.75% र तपाईहरुले फिक्स डिपोजिट यस ब्याङ्कमा गर्नुभयो भने 3 महिनाका लागि 3.25 र 6 महिनाका लागि इन्डिभिजुअलका लागि 4 र इन्स्टिट्युसनलका लागि 3 र 9 महिनाका लागि गर्नुभयो भने इन्डिभिजुअलका लागि 4.5 र इन्स्टिट्युसनलको लागि 3% र 1 वर्ष माथि 1 वर्षदेखि 2 वर्ष गर्नुभयो भने 4.75 र इन्स्टिट्युसनलको लागि 3.5 र 2 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 5.25 र इन्स्टिट्युसनलको लागि 4.25 रहेको छ। र 5 वर्षदेखि 10 वर्ष गर्नुभयो भने 6.25 र इन्स्टिट्युसनलको लागि 5.25 रहेको छ। कुमारी ब्याङ्कको कुरा गर्दाखेरि यसै पुस महिनाको ब्याज रहेको छ 3% र यस ब्याङ्कले कुमारी रेमिट आइपिओ सेभिङका लागि 4% दिएको छ र कुमारी रेमिट प्रिमियम सेभिङका लागि 5.51 दिएको छ। र यस ब्याङ्कले नर्मल सेभिङ र यस ब्याङ्कले इन्डिभिजुअल फिक्स डिपोजिट 3 महिनादेखि 6 महिनाका लागि 4.31 र तपाईहरुले कुमारी ब्याङ्कको मोबाइल एपबाट गर्नुभयो भने 4.51 पाउन सक्नुहुनेछ र 6 देखि 1 वर्ष गर्नुभयो भने 4.81 र मोबाइल ब्याङ्किङबाट गर्नुभयो भने 5% पाउनुहुनेछ। 1 वर्षदेखि 2 वर्ष गर्नुभयो भने 5.31 र मोबाइल ब्याङ्किङबाट गर्नुभयो भने 5.51 पाउनुहुनेछ र 2 वर्षदेखि माथि गर्नुभयो भने 5.75 र मोबाइल ब्याङ्किङबाट गर्नुभयो भने 5.91 रहेको छ। र फिक्स डिपोजिट 1 वर्षदेखि 5 वर्षसम्म गर्नुभयो भने 5.31 र मोबाइल ब्याङ्किङबाट गर्नुभयो भने 5.51 रहेको छ। र इन्स्टिट्युसनलको लागि 6 महिनादेखि 1 वर्षका लागि 3.027 र 1 वर्षदेखि 2 वर्षका लागि 3.250 र 2 वर्षदेखि 3 वर्षका लागि 4.01 र 3 वर्ष माथिका लागि 4.91 रहेको छ। कुरा गर्दाखेरि नर्मल सेभिङका लागि 3% ब्याज र सिटिजन स्मार्ट बचत खाताका लागि 3% दिएको छ र सिटिजन इन्टरनेसनल रेमिटेन्स सेभिङ एकाउन्टका लागि 4% दिएको छ। र सिटिजन एकमुष्ट बचत खाताका लागि 3 महिनादेखि 6 महिनाका लागि 4.50 र 6 महिनादेखि 1 वर्षका लागि 4.75 दिएको छ र 12देखि 24का लागि 5.50 दिएको छ भने सोभन्दा माथिका लागि 5.50 दिएको छ। र सिटिजन इन्टरनेसनल रेमिटेन्स फिक्स्ड डिपोजिटका लागि 3 महिनादेखि 6 महिनाका लागि 5.50 र 6 महिनादेखि 12 महिनाका लागि 5.75 र 12 महिनादेखि माथि गर्नुभयो भने 6.50 पाउनुहुनेछ। र सिटिजन फिक्स्ड डिपोजिटका लागि 6 महिनादेखि 3 महिनादेखि 6 महिनाको 4.50 र 6 महिनादेखि 12 महिनाको लागि 4.75 र 12 महिनादेखि 24 महिनाका लागि 5.50 रहेको छ र 24 महिना अर्थात् 1 वर्षभन्दा माथि गर्नुभयो भने 5.65 पाउनुहुनेछ। र सिटिजन रिकरिङ डिपोजिटका लागि 3 महिनादेखि 6 महिनाको 4.50, 6 महिनादेखि 12 महिनाको 4.75 र 12 महिनादेखि 24 महिनाको 5.50 रहेको छ र 24 महिनादेखि 10 वर्षसम्म गर्नुभयो भने 5.65 रहेको छ। को लागि 6 महिनादेखि 12 महिना गर्नुभयो भने फिक्स्ड डिपोजिट 3% रहेको छ र 12 महिनादेखि 24 महिनाका लागि 3.50 र 24 महिनादेखि माथि गर्नुभयो भने 4% रहेको छ। र लक्ष्मी सनराइजको कुरा गर्दाखेरि नर्मल सेभिङका लागि 3%देखि 4% र प्रिमियम सेभिङका लागि 5% दिएको छ र रेमिटेन्स सेभिङ मेरो बचतमा 6% दिएको छ। र डिपोजिट तपाईहरुले 3 महिनादेखि 6 महिना फिक्स्ड डिपोजिट गर्नुभयो भने इन्स्टिट्युसनलको लागि रहेको छैन र पर्सनलको लागि 4% र पर्सनल रेमिटेन्सको लागि 5%, 6 महिनादेखि 1 वर्ष गर्नुभयो भने 3.50, पर्सनलको लागि 4% र पर्सनल रेमिटेन्सको लागि 5% रहेको छ। र 1 वर्षदेखि 2 वर्ष गर्नुभयो भने 4% र पर्सनलको लागि 5% रहेको छ र पर्सनल रेमिटेन्सको लागि 6% र 2देखि 5 गर्नुभयो भने 4.25 इन्स्टिट्युसनलको लागि, पर्सनलको लागि 5.50 र पर्सनल रेमिटेन्सको लागि 6.50 रहेको छ। र 5 वर्षदेखि माथि गर्नुभयो भने 4.50, पर्सनलको लागि 5.75 र पर्सनल रेमिटेन्सको लागि 6.75 रहेको छ। र 5 वर्षदेखि माथि गर्नुभयो भने पर्सनलको लागि 5.50 रहेको छ, अरू सेम रहेको छ। र नबिल ब्याङ्कको कुरा गर्दाखेरि नबिल जेनरल सेभिङका लागि 3% दिइरहेको छ र नबिल गोल्ड सेभिङ एकाउन्टमा 5% रहेको छ। नबिल प्रिमियम रेमिटेन्समा 6% र फिक्स्ड डिपोजिट 3 महिनादेखि 1 वर्ष गर्नुभयो भने 5%, 1 वर्षदेखि 2 वर्ष गर्नुभयो भने 5.25 र 2 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 5.50 र 5 वर्षदेखि माथि गर्नुभयो भने तपाईहरुले 5.75 पाउन सक्नुहुनेछ। र इन्डिभिजुअलका लागि 3 महिनादेखि 1 महिना 1 वर्षको लागि 6% र 1 वर्षदेखि 2 वर्षको लागि 6.25 र 2 वर्षदेखि 5 वर्षको लागि 6.50 र 5 वर्षदेखि माथि गर्नुभयो भने 6.75 रहेको छ। र इन्स्टिट्युसनलको लागि 6 महिनादेखि 1 वर्ष गर्नुभयो भने 3% र 1 वर्षदेखि 2 वर्ष गर्नुभयो भने 3.25 र 2 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 3.75 र 5 वर्षदेखि माथि गर्नुभयो भने 4.25 रहेको छ। ब्याङ्कको ब्याज हेर्नु पर्दाखेरि नर्मल सेभिङका लागि 3% दिएको छ, एनएमबी स्मार्ट नारी बचतमा 4%, एनएमबी प्रिमियम सुपर खातामा 4.50 दिएको छ। र फिक्स्ड डिपोजिट इन्डिभिजुअलका लागि 6 महिना गर्नुभयो भने 3%, 6 महिनादेखि 13 महिनाका लागि 4%, 13 महिनादेखि 2 वर्षका लागि 4.25 र 2 वर्षदेखि 3 वर्षका लागि 5.50 र 3 वर्षदेखि 5 महिनाका लागि 5 वर्षका लागि 6% र 5 वर्षका लागि गर्नुभयो भने 6.60 रहेको छ। र एनएमबी रेमिटेन्सका लागि उक्त ब्याजभन्दा 1% माथि दिने भनेर दिएको छ। र एनआइसी एसियाको नर्मल सेभिङको कुरा गर्दाखेरि 3% दिएको छ, साथी बचत खातामा 5% र रेमिटेन्स खातामा 6.10 दिएको छ। र तपाईहरूले फिक्स्ड डिपोजिट 3 महिनाको गर्नुभयो भने 3.50 र 3 महिनादेखि 12 महिना गर्नुभयो भने 4%, 12 महिनादेखि 2 वर्षको लागि 4.65 र 2 वर्षको लागि 2 वर्षदेखि 5 वर्षको लागि 4.75 र 5 वर्षदेखि माथि गर्नु भने 6.60 रहेको छ। र इन्स्टिट्युसनलको लागि 6 महिनादेखि 2 वर्ष गर्नु भने 3%, 2 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 3.50 र 5 वर्षदेखि माथि गर्नुभयो भने 5.60 रहेको छ। आइसकेका छौँ र अहिलेको समयमा कुन ब्याङ्कले हाइएस्ट इन्ट्रेस्ट रेट दिइरहेको छ त्यसको बारेमा अब जानकारी दिन गइरहेको छु। र नेपाल फाइनेन्सले फिक्स्ड डिपोजिटका लागि 8% दिइरहेको छ, रिलायन्स फाइनेन्सले 7.75 र कर्णाली विकास ब्याङ्कले 7.50 दिइरहेको छ र जेनरल डेभलपमेन्टका लागि 7% रहेको छ। नेपाल फाइनेन्स फिक्स्ड डिपोजिट 9 महिनाका लागि गर्नुभयो भने 6.75 रहेको छ र नारायणी देवी डेभलपमेन्ट ब्याङ्कका लागि 6.75 र जेनरल डेभलपमेन्टका लागि 6.60 रहेको छ र बेस्ट फाइनेन्सले पनि 6.60 दिएको छ। र नारायणी डेभलपमेन्ट 3 वर्षदेखि 5 वर्ष गर्नुभयो भने 6.25, नेपाल एसबिआई ब्याङ्कका लागि 6%, मञ्जुश्रीका लागि 6% दिएको छ। सानिमा ब्याङ्कले पनि 5.75 दिएको छ फिक्स्ड डिपोजिटको लागि। सिटिजन ब्याङ्कले 5.50% र नेपाल ब्याङ्कले 4.90 दिएको छ। पोखरा फाइनेन्सले 4.85, सिटिजन ब्याङ्कले 4.75। यसरी नै तपाईहरूले कुन ब्याङ्कले बढी फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट दिइरहेको छ त्यस ब्याङ्कमा गएर तपाईहरूले डिपोजिट गर्न सक्नुहुन्छ।